एउटा प्वाल छ, हिउँदोमा तातो बाफ आउँछ, बर्खामा चिसो बाफ आउँछ।
भनेपछि त्यहाँ तल समुद्र पानीको उसमा जोड्या होला,
कहाँ छ? नेचुरल छ क्या त्यो।
कहीँ पानीको मुहान जोड्या होला।
हामी अहिले तामेको नजिकमा, तामेको पिकमा पुग्ने लाग्यौँ। यहाँ एउटा जङ्गल छ। यो जङ्गल चाहिँ गुराँसको जङ्गल हो सबै। गुराँस चाहिँ विभिन्न रङको फुल्छ यो सिजनमा, सेतो, रातो अनि अलिक फिक्का खालको, त्यसपछि निलो खालको, अनेक रङको एकै ठाउँमा धेरै गुराँस फुल्ने ठाउँ यो हो। र तिनचुलेमा धेरै फल्छ कि तिनचुली भन्छ यो पूर्वतिर, अर्को यही ठाउँमा हो। यहाँबाट देखिने चाहिँ महालङ्गुर हो। यो हवाई 20 किलोमिटर दक्षिणतिरसम्म आएको हिमाल यो हो। यसले पूर्वका हिमालहरू छेकिदिन्छ। यतातिर देखिन्छ तपाईँ यो गौरीशङ्कर गर्जाङ उपत्यका, यो रामेछापको एकदम राम्रो उपत्यका हो। यो गर्जाङ उपत्यकामा चाहिँ सरकारी गाईगोठ धेरै वर्ष अगाडिदेखि थियो। यो ठाउँ जडीबुटीको लागि, खनिज तत्त्वको लागि यहाँ फलाम, तामा आदि चिजहरू यहाँ प्रशस्त पाएको छ र पहिले खनिएको पनि थियो। यो पाखाभरि सबै फलामै फलाम हो।
अहिले हामी यो रामेछाप जिल्लाको गोकुलगङ्गा गाउँपालिका र उमाकुण्ड गाउँपालिकाको सिमानामा रहेको तामेको डाँडोमा पुग्दैछौँ। यो स्थानबाट नुमुर हिमालदेखि गौरीशङ्कर हिमालको रेन्ज सबै अध्ययन गर्न सकिन्छ, अवलोकन गर्न सकिन्छ। प्रदेश सरकारको तर्फबाट हामीले चाहिँ हिमाली पदमार्ग बनाउने एउटा चाहिँ उद्देश्यका साथ जुगल हिमालदेखि नुमुरको फेदीसम्मको हिमाली पदमार्ग बनाउने भन्ने जुन अभियान चलेको छ, त्यो अभियान चाहिँ यो डाँडोसम्म, यो चाहिँ तामे डाँडोसम्म पनि त्यो चाहिँ जोड्ने खालको हाम्रो लक्ष्य छ। त्यसका लागि पनि हामी लागि परिरहेका छौँ। हाम्रो पुर्खाहरूले के भन्नुहुन्थ्यो भने यहाँबाट धरहरा देख्न पाइन्छ भनेर भन्ने खालको पनि किंवदन्तीहरू हामीले सुन्न पाउँथ्यौँ। यसलाई एउटा चाहिँ गन्तव्य स्पोट बनाउने, एउटा चाहिँ गन्तव्य स्पोट बनाउने अभियानमा हामी छौँ र त्यो कुरा हामी पुरा गर्छौँ भन्ने कुरा चाहिँ म यहाँहरूको बिचमा राख्न चाहन्छु।
रामेछाप जिल्लाको अहिले तामेडाँडामा आइपुगेका छौँ। यो जिल्लाको दोलखा जिल्ला र ओखलढुङ्गा जिल्लाको देउदुम्बा हाइट र त्यसपछि सैलुङको हाइटभन्दा त्योभन्दा माथिको हाइट भएको एउटा ठाउँमा आएका छौँ। नजिकै ठसीको फलाम खानी, यो म उभिएको ठाउँको भित्र पनि फलामको चाहिने धाउहरू छ। र अब हामी यहीँ फलाम हुँदाहुँदै चाहिँ हामी भारतबाट फलाम लिएर चाहिँ हामीले चलाउँछौँ। यहाँ तामे डाँडामा आइपुगेछौँ। यहाँ तामे डाँडाको पनि अन्वेषण गर्नुपर्छ। तामाको पनि उत्पादन हुने सम्भावना भएको हुनाले यसलाई सरकारले विशेष ध्यान दिनुपर्ने मैले जोड दिन चाहन्छु र यसलाई चाहिँ विशेष ध्यान आकर्षण गराउन चाहन्छु। यसलाई विकास गरेर अगाडि जानुपर्छ।
माथि हिमाल, त्यस पछाडि तल खुला पाखा, त्यस पछाडि तल जङ्गल, जङ्गलको मुनि बस्ती र यो तामे डाँडाबाट त्यो भूगोल निहाल्दाखेरि अत्यन्तै मनमा आनन्द भएको छ। यहाँ आएर यहाँको दृश्य अवलोकन गर्नको लागि खासै कष्ट छैन, धेरै हिँड्न पनि पर्दैन, नजिकमा सडक बाटो छ। हामी प्राकृतिक हिसाबले प्राकृतिक सौन्दर्यतामा रमाउनेहरूको लागि चाहिँ यो अत्यन्तै राम्रो छ। मलाई त व्यक्तिगत रूपमा के फिल भएको छ भने अत्यन्तै एउटा स्वर्गको एउटा टुक्रामा चाहिँ मेरो उपस्थिति भएको छ जस्तो मलाई फिल भएको छ।
गाउँ फर्कनु भन्दैछ।
माननीय कमल प्रकाश
प्रख्यात छन् मठ मन्दिर गुम्बा नदी नाला। नत्र त धेरै अबेर होला, नत्र त धेरै अबेर होला। म होइन हामी बनौ सबैले भनौँ।